नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्र र जनताको आवश्यकता अनुसार आफूले जस्तोसुकै राजनीतिक निर्णय लिन पनि सक्ने बताएका छन्। आज यहाँ आयोजित प्रथम प्रकाश दाहाल स्मृति राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटनपछि पत्रकारसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले अहिलेको सन्दर्भमा आफूले अघि सारेको यो भनाइको अर्को राजनीतिक अर्थ नलगाउन पनि आग्रह गरे। दुई पार्टी एकीकरणका सन्दर्भमा उनले भने, म काठमाडौँ गएपछि कुराकानी हुन्छ, मेरो चाहना छ 2-3 दिनभित्र टुङ्गियोस्, यो कुरा नलम्बियोस्। उनले अगाडि थपे, पार्टी एकीकरण लम्बिए जस्तो भन्दा पनि टुङ्गिएला जस्तो मैले देखिरहेको छु। अध्यक्ष दाहालले शनिबार भरतपुरमा आयोजित एक कार्यक्रममा देशको हित नहुने भएमा आफूले फड्को हान्ने बताएका थिए। नेकपा एमाले र माओवादी केन्द्रबीचको पार्टी एकताको बैठक चलिरहँदा अध्यक्ष दाहालको यस्तो प्रतिक्रिया बाहिर आएको छ। उक्त खेलकुद प्रतियोगिता अन्तर्गतको चौथो मुवा थाई तथा बृहत तेक्वान्दो प्रतियोगिताको उनले उद्घाटन गरेका हुन्। सो अवसरमा उनले आउँदो दिनमा खेल क्षेत्रको विकास अझ तीव्र हुने विश्वास व्यक्त गरे। उनले प्रादेशिक रूपमा यस्ता खेल हुनेले संघीयता कार्यान्वयनमा सहयोग पुग्ने पनि बताएका छन्। आफू पहिलो पटक प्रधानमन्त्री हुँदा खेलकुद विकासका लागि काम थाल्न मात्रै पाएको र दोस्रो पटक प्रधानमन्त्री हुँदा देशभर नै संस्थागत रूपमा खेलकुद क्षेत्रको विकासका लागि पहल सुरु गरेको पनि उनले स्मरण गराए। आफ्नो छोरा प्रकाशको स्मृतिमा खेलकुद आयोजना गरेकोमा आयोजकलाई उनले धन्यवाद समेत दिएका छन्। नेपाल मार्शल आर्ट्स एकाडेमी र नेपाल राष्ट्रिय युवा मुवा संघले खेलको आयोजना गरेका हुन्। 2 दिनसम्म सञ्चालन हुने मुवा थाई प्रतियोगिता अन्तर्गत आजको पहिलो खेलको अध्यक्ष दाहालले अवलोकन गरेका थिए। 60 केजी तौल समूहको सो खेलमा भारतका प्रेम कटनलाई पराजित गर्दै नेपाल आर्मीका गुण रुचाल विजयी भए। रुचाललाई दाहालले पदक लगाइदिएका थिए। सो प्रतियोगिता अन्तर्गत इन्डो नेपालमा 50, 56, 60, 70, 81 र 98 केजी तौल समूहमा 6-6 जनाको सहभागिता रहनेछ। त्यसैगरी मुवा थाईको राष्ट्रिय प्रतियोगितामा पुरुषतर्फ 55, 60, 65 र 75 एवं महिलातर्फ 60 केजी तौल समूह गरी 36 जना खेलाडीको सहभागिता रहने नेपाल राष्ट्रिय मुवा संघका अध्यक्ष गणेशलाल कक्षपतिले जानकारी दिएका छन्।